त्यसले समाजमा राम्रो छाप पार्नु पर्यो अनि मिडियाकर्मीले पनि आफ्नो इथिक्समा बसेर काम गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
होइन, त्यो त अब असर त परिहाल्छ नि। अब साना साना बच्चा बच्चीले यो के हो बाबा, यो के गरेको, कस्तो गरेको, कस्तो के हो भन्छ, त्यसमा त अब आफूले त्यसमा जवाफ दिनै सकिँदैन नि।
पैसा कमाउने मिडियम भनेपछि मान्छे जे पनि गरिदिन्छ कि होइन, अब यो चाहिँ अलि नराम्रै भइरहेछ।
जस्तो अब यस्ता उशृङ्खल युट्युबहरू छ भने यिनीहरूलाई पनि अब गभर्मेन्टले चाहिँ अब कुन युट्युबले चाहिँ कसरी काम गर्छ त्यसको आधारमा चाहिँ अब ब्यान्ड तिनीहरूलाई पनि ब्यान्ड गर्नुपर्छ। अथवा
एउटा लोकप्रियता कमाउने नाममा जस्ट जे पनि गर्नु त भएन नि।
नत्र भने त लिगलाइज अब राम्रा मिडियाहरूले नराम्रो कुरा भोग्नुपर्ने भयो।
एकदमै छाडा भइसक्यो क्या आजभोलि त। युट्युब एउटा सोसल मिडिया हो, अब सबले मनोरञ्जनको लागि हेर्छ। अब त यस्तो भइसक्यो कि अब युट्युब भन्ने अब त्यो चाहिँ ब्यान्डै गरिदिए जस्तो लाग्छ क्या मलाई त।
तर युट्युब मार्फत चाहिँ त्यस्ता अश्लील भिडियो चाहिँ नदेखाउँदा नै बेटर हुन्छ कि जस्तो लाग्छ।
आजको एपिसोड पनि फरक किसिमको रहेको छ। केही दिन यता सामाजिक सञ्जालमा अश्लील किसिमको अन्तर्वार्ता दिएको आरोपमा परि तामाङ्ग र फुलचोकी मिडियालाई प्रहरीले पक्राउ गरेको छ। यसरी युट्युबमा अश्लील किसिमको भिडियोहरू हाल्नाले समाजमा के कस्तो असर पर्छ र विकृति कसरी फैलिन्छ भन्ने विषयमा हामी सर्वसाधारण जनताहरूसँग कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते।
हजुरको नाम?
हिरा लामा।
के कसको पर्खाइमा हुनुहुन्छ? चौतारीमा बस्नुभएको छ एक्लै?
मेरो सानो साथी काम थियो अनि साथी आउँदैछ, त्यही भएर वेटिङमा हो।
युट्युब कतिको हेर्नुहुन्छ हजुर?
अलिअलि चलाउँछु, टाइम मिले, फुर्सद मिलेको खण्डमा।
हाल चाहिँ युट्युबमा एकदमै धेरै अश्लील भिडियोहरू आउने क्रम चलिरहेको छ। यसै क्रममा फुलचोकी मिडिया नामक मिडिया र परि तामाङलाई चाहिँ अश्लील भिडियोहरू, अश्लील अन्तर्वार्ता दिएको भनेर चाहिँ प्रहरीले पक्राउ गरेको छ होइन। यस विषयमा हजुरले के भन्नुहुन्छ?
यो विषयमा भन्नुपर्दा मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा यसमा नेपाल सरकारले नै अलिकति साइबर क्राइमको बारेमा एउटा व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। अस्ति भर्खरै पनि सांसदमा सदनमा यो साइबर क्राइमको बारेमा सदनमै उच्चारण भएको कुरा हो र व्यक्ति विशेषले जसले जे गर्न पनि पाइन्छ भन्ने चाहिँ होइन। देशमा कानुन छ, नीति छ, व्यवस्था छ। यसको बारेमा मलाई त लाग्छ नेपाल सरकारले एउटा नर्म्स बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र साथसाथै यो जसरी युट्युबमा जे पाए त्यही प्रसारण गर्ने काम भइयो, जसरी लागू गर्ने काम भइयो, यसलाई चाहिँ हामी सबै लागि परेर हामी युथहरू जति छौँ यसमा हाम्रो समाजमा दिदीबहिनी, आमा सबैजना हुनुहुन्छ, उहाँहरूलाई पनि हामी एउटा समाजमा बसिसकेपछि, परिवारमा फ्यामिलीमा बसिसकेपछि हामीले हेर्नै नसक्ने त्यस्तो नराम्रो दृश्यहरू युट्युबमा आउने गर्छ। यसलाई चाहिँ सकेसम्म सरकारले बन्देज गर्नुपर्छ भन्ने मेरो राय हो। र आगामी दिनमा यस्तो भिडियोहरू, यस्तो उच्छृङ्खल छाडापनहरू नआइदिए राम्रो हुन्थ्यो। र मलाई त लाग्छ यी युवा पङ्क्ति मात्र होइन, हाम्रो देश चलाउने, गभर्मेन्ट चलाउने सरकारमा राम्रो ओहदामा बस्ने मान्छेहरूले पनि आफूले बोल्दाखेरि के बोल्ने भन्ने विचार गरेर मात्र बोलिदिए सबै युवा पङ्क्तिमा यसको राम्रो पोजिटिभ रेस्पोन्स आउँथ्यो भन्ने चाहिँ मलाई लाग्छ।
यसरी युट्युब मार्फत भ्युज बढ्छ, पैसा आउँछ भन्ने हिसाबमा चाहिँ एकदम धेरै अश्लील भिडियोहरू हाल्ने व्यक्ति तथा युट्युब च्यानलहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ? के गर्नुपर्छ? चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ या के गर्नुपर्छ हजुरको विचारमा?
मलाई त लाग्छ, मैले अघि नै पनि भनिहालेँ, यस्तो कुराहरू जसले सेयर गर्छ, जसले सेयर गर्छ, यदि पच्न लायकको हो भने त्यसलाई फलोअप गर्न सक्नुपर्छ, होइन भने यसलाई बन्द गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि नेपालमा अहिलेसम्म लोकतन्त्र भन्छन्, अब केसम्मको लोकतन्त्र हो, कतिसम्म बोल्न पाइन्छ र कतिसम्म गर्न पाइन्छ भन्ने कुरालाई चाहिँ सकेसम्म मिडिया सेक्टरले पनि अलिकति त्यसलाई निगरानी गर्नुपर्छ र बोल्ने साथीहरूले पनि यसलाई निगरानी गरेर अलिकति आफूले बोल्न लायकको शब्द के हो भन्ने विचार गरेर मात्र बोलिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, यहाँको विचार राखिदिनु भयो, धन्यवाद।
हस्, thank you.
नमस्ते।
नमस्ते।
हजुरहरूको नाम?
नमस्ते, सुभाष सोनाई।
मेरो नाम सर्पराज नेपाली, सर्प।
भर्खरै मात्रै यता युट्युबमा अश्लील भिडियोहरू बनाएको भन्दै आरोपमा भनौँ न फुलचोकी नामक मिडियाका प्रेजेन्टर र परि तामाङलाई चाहिँ अरेस्ट गरेको छ प्रहरीले। त्यो विषयमा हजुरहरू के भन्नुहुन्छ?
फुल कन्टेन्ट त थाहा भएन, अब प्रहरीले एरेस्ट गर्यो भनेपछि केही नहुने नगर्न मिल्ने भएर एरेस्ट गरे होला। विशेष गरिकन जे होस् हाम्रो मिडिया पनि पोजिटिभ मिडिया हुनु पऱ्यो क्या, त्यसले समाजमा राम्रो छाप पार्नु पऱ्यो अनि मिडियाकर्मीले पनि आफ्नो इथिक्समा बसेर काम गर्नु पऱ्यो, त्यही भन्न चाहन्छु।
यस्तो प्रकारको मिडियाहरूलाई हजुरले कसरी लिनुहुन्छ?
अब समाजलाई विखण्डन गर्ने, उशृङ्खलता ल्याउने, सांस्कृतिक सामाजिक खलबल ल्याउनेलाई त अब मिडिया भन्नै मिलेन नि। त्यसलाई कुनै मिडिया हुन्छ? मिडिया भनेको एउटा इथिक्स हुन्छ, लेख्ने केमा गर्ने केमा भन्ने हो नि त। प्रचारक रूपमा आउने हो भने त मिडियै आउनुपर्छ र अरू हरेक कुरा नि हुन्छन्, एक्सिडेन्ट हुन सक्छन् होइन। मिडिया हो, पत्रकार हो भने त सही कुरालाई रियलाइज गर्न सक्नु पऱ्यो नि, रिलिज गर्न सक्नु पऱ्यो।
यस्ता प्रकारका अश्लील भिडियो विकृतिहरू फैलाउने मिडिया अथवा व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्ला सरकारले जस्तो लाग्छ हजुरलाई?
जे होस् कानुन उप जे हुनुपर्ने हो त्यो हुनु पऱ्यो।
हजुरको
सरकारले साइबर क्राइम सम्बन्धी नियम लागू गर्नु पऱ्यो। अब यहाँ त साइबर सम्बन्धी के हुने भन्ने नि छैन अहिलेसम्म। पहिला त साइबर सम्बन्धी मिडिया सम्बन्धी नि कानुन हुनु पऱ्यो नि, कानुन अनुसार त्यसलाई कारवाही गर्नु पऱ्यो, नत्र भने त लिगलाइज अब राम्रा मिडियाहरूले नराम्रो कुरा भोग्नुपर्ने भयो होइन।
त्यही नराम्रो कुरा चाहिँ त्यही हो। त्यही अब मिडियामा पनि गाउँमा घुन पिस्नु भएन क्या, राम्रो राम्रो छुट्टिनु पऱ्यो, नराम्रो नराम्रो हुनु पऱ्यो। राम्रो गर्नेले प्रोत्साहन पाउनु पऱ्यो, नराम्रोले त दण्ड सजाय भोग्नु नै पऱ्यो, त्यही भन्न चाहन्छु।
यस्ता युट्युब मार्फत यस्ता उत्ताउलो प्रकारका भिडियोहरू आउनाले पश्चिमी संस्कृतिलाई पनि भित्राएको हो कि भन्ने कतिपयको विचार छ होइन। यस्ता पश्चिमी संस्कृतिहरू नेपाल हाम्रो संस्कृतिमा कतिको पाच्य होला हजुरको विचारमा?
संस्कृति भित्राउने नभित्राउने भन्दा नि अब अहिलेको त संसार विश्वव्यापी भइसकेको छ होइन, राम्रो र नराम्रो छुट्याउन सक्ने चाहिँ हामी आफै हुनु पऱ्यो। अनि के लिने के नलिने भनेर हामीले आफैले लिने हो होइन। त्यो संस्कृति त जसरी पनि आउँछ, मिडिया मात्रै नभएर अरू धेरै कुराहरू पनि छन् होइन। आउने संस्कृति त आउँछ, लिने कि नलिने भनेर आफैले सोच्नुपर्छ। अब चाहिँ
संस्कृति त आफूले गभर्मेन्टले धर्मनिरपेक्षता भनिसकेपछि त संस्कृतिसित कुनै रिलेटेड भएन, त्योभन्दा नि मानव संस्कारसित त्यसले हेलमेल हुन सक्ने चाहियो कि। हामी चाहिँ 200 वर्ष अगाडि त छैनौँ नि होइन। हामीले त भर्खर त संविधान पाएको त बेलायत अरूभन्दा 200 वर्ष पछाडि हो, त्यो एडभान्ससित त नेपालमा तुलना गरेर भएन नि त होइन। मेन भनेको सांस्कृतिक विचलन आउनु भएन कि हाम्रो धर्म यो संस्कार पश्चिमेली भित्रिने, त्यसो भए त नराम्रो कुरा नसिक्ने हो भने त हामीले किन यत्रो मिडिया स्टन्ट गरेर त? सिक्न त सबै कुरा सिक्नु पऱ्यो नि, कि त आफूले अर्कालाई सिकाउन जान्नु पऱ्यो। अनि त्यसो भए त हामीले मोबाइल चलाउनै भएन, मोबाइल त न्यू टेक्नोलोजी हो होइन। टेक्नोलोजीलाई लिनु पनि पऱ्यो, तर दिने भनेर अति पनि दिनु भएन क्या। कुन रूपले कुन कुरा चल्ने भन्ने चाहिँ एउटा स्टेप वाइज आउनु पऱ्यो क्या। नयाँ टेक्नोलोजी नयाँ संस्कार गर्ने नहुने भन्ने त हुँदैन नि।
राम्रो चिज लिनु पऱ्यो, जुनको हो भने पश्चिमको पनि राम्रो चिज छ भने लिनु पऱ्यो, हाम्रो पनि राम्रो चिज छ भने लिनु पऱ्यो। अब पश्चिमकाले बाबुआमाको इज्जतै गर्दैनन्, त्यही संस्कृति लिने भन्ने होइन नि। हामीले हाम्रो संस्कृति जस्तो कि नेपाली कल्चरमा बाबुआमा दिदीभाइ यो कस्तो होइन, परिवार भन्ने कुरो एक बोन्ड छ नि, त्यो चिज हामीले उनीहरूलाई दिनु पऱ्यो क्या। लिने भनेर उनीहरूको राम्रो चिज लिने हो, जसको पनि संस्कृति जसको पनि राम्रो चिज लिँदा हुन्छ होइन। पूर्वीय पाश्चात्य भन्ने कुरा होइन, राम्रो चिज चाहिँ लिने हो, नराम्रो कसैको पनि लिने होइन। मेरो चाहिँ त्यही भन्नु छ। हस्।
हस्, हजुरहरूको विचार राखिदिनु भयो, धन्यवाद।
Thank you.
नमस्ते, हजुरको नाम?
नमस्ते, चन्द्र पाण्डे।
चौतारीमा बस्नु भएको छ, साथीसँग गफगाफ कि कसैलाई कुर्दै हुनुहुन्छ?
म साथीलाई कुर्दैछु,
युट्युब कतिको हेर्नुहुन्छ हजुरले?
अलिअलि हेरिन्छ।
पछिल्लो समय चाहिँ युट्युबमा एकदम धेरै अश्लील भिडियोहरू, भ्युज आओस् या पैसा कमाउने बहानामा धेरै अश्लील भिडियोहरू जाने गर्छ होइन। यसै क्रममा अश्लील अन्तर्वार्ता दिएको आरोपमा चाहिँ फुलचोकी नामक मिडिया र परि तामाङलाई चाहिँ पुलिसले पक्राउ गरेको छ होइन। यस विषयमा हजुर के भन्नुहुन्छ?
अब हेर्नुहोस् होइन, अब यो हाम्रो देशमा अब यो कानुनको पालना गरेर हिँड्ने मान्छे चाहिँ अब धेरै धेरै कम छ होइन। तर कम भए पनि हामीलाई पनि अब कति अब त्यो जे गरे पनि हुन्छ भन्ने एउटा भावना चाहिँ अब मान्छेको यो कन्सेप्टमा आइसकेको छ कि। अब किनभने कारबाही हुनु पर्यो, यसरी नै कारबाही गर्दै गयो भनेदेखि चाहिँ तपाईँको अरूलाई पनि अब त्यो सजिलो हुन्छ। तर यस्ता खालका कार्य गर्नेलाई चाहिँ तुरुन्तै कारबाही गर्नु पर्यो कि। त्यो अब भोलि अब तिनीहरूलाई छोडिहाल्ने होइन, भोलि कुनैलाई पनि त्यहाँ पनि कुनै किसिमको फोर्स सोर्स लाग्यो भने छोडिन सक्छ होइन। त्यस्तो मान्छेलाई चाहिँ नछोडियोस्, कति कारबाही हो होइन, कसरी कतिसम्म उसले चाहिँ अब गल्ती गरेको छ, त्यो गल्ती गरे अनुसारको कारबाही चाहिँ गर्दै जाने हो भने निर्मूल हुँदै जान्थ्यो होला होइन। यस्ता भिडियोहरू हामीले पनि हेर्नु चाहिँ प्रायः नपरोसै भन्छु म क्या। हामी युट्युब खोल्दाखेरि बरु राम्रा राम्रा हेर्न पाइयोस् होइन, एउटा न्युजहरू हेर्न पाइयोस्, तर अश्लील अश्लील त्यो पिक्चरहरू चाहिँ हेर्न नपाइयोस् होइन। तपाईँको त्यो त्यसमा मात्रै नभएर फेसबुकहरूमा पनि अब कतिले कमेन्ट गर्ने ठाउँमा, कति उ गरेको ठाउँमा होइन, त्यस्तो खालको आउँछ तपाईँको त्यो अश्लील अब भिडियोहरू। अब कसैले तपाईँको पोस्टहरूमा अब नराम्रा नराम्रा अपशब्द प्रयोग गरेर चाहिँ तपाईँको त्यहाँ भनिराखेको हुन्छ, कमेन्ट गरिराखेको हुन्छ होइन, त्यस्तालाई पनि कारबाही गरियोस् क्या। त्यो चाहिँ त्यो गरिदियो भने चाहिँ अलिकति अलिक समाज अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ
हजुर, आफू पर्सनली चाहिँ कतिको त्यो फेस गर्नुभएको छ युट्युबमा जुन आफ्नो फ्यामिली बालबच्चासँग बस्दै गर्दाखेरि त्यस्ता भिडियोहरू आइरहेका हुन सक्छन्, त्यस्ताले आफ्नो जीवनमा चाहिँ कतिको प्रभाव असर परेको महसुस गर्नुभएको छ?
होइन। त्यो त अब असर त परिहाल्छ नि। अब साना साना बच्चा बच्चीले यो के हो बाबा, यो के गरेको, कस्तो गरेको, कस्तो के हो भन्छ, त्यसमा त अब आफूले त्यसमा जवाफ दिनै सकिँदैन नि, न बुझाउन सकिन्छ न केही गर्न सकिन्छ। यस्तो हेर्न हुँदैन भन्नुभन्दा विकल्पै हुँदैन नि होइन र। त्यस्तो त्यस्तो हुन्छ, अप्ठ्यारै हुन्छ त्यस्तो हेर्नलाई।
हस्, हजुरको विचार राखिदिनु भयो, thank you so much.
हुन्छ, धन्यवाद।
नमस्ते,
नमस्कार,
नमस्ते।
हजुरहरूको नाम?
मुकेश बराल।
सबिता खड्का।
कलेजबाट आउनुभएको?
भर्खरै छुट्टी भएको।
निकै गफ गफ चलिरहेछ है,
यसै बसेको, गर्मी छ नि त,
के गफ गर्दै हुनुहुन्थ्यो?
त्यसै के भन्नु अब,
कलेजको कुरा यसै अब के हुन्छ कुरा।
स्टुडेन्ट हुनुहुन्छ, युट्युब कतिको हेर्नुहुन्छ हजुरहरूले?
ठिकै।
ठिकै मात्रै हजुरले?
ठिकै।
पछिल्लो समय चाहिँ युट्युबमा एकदम धेरै अश्लील भिडियोहरू आउने गर्छ होइन, हजुरहरूले पनि कतिपय भेट्नु भएको होला, अश्लील शब्दहरू प्रयोग गरिरहेको हुन्छ, विशेष गरी सेक्सुअल वर्डहरू युज गरेको हुन्छ होइन। यसै क्रममा यस अश्लील अन्तर्वार्ता दिएको भनेर एकजना परि तामाङ्ग भन्ने व्यक्ति र फुलचोकी मिडियालाई पक्राउ गरेको छ प्रहरीले होइन। यस्तो मिडिया र व्यक्तिहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ?
अब यस्तो कन्टेन्टहरू चाहिँ राख्नु नहुने हो युट्युबमा, त्यही पनि प्रायः नराखेकै हुन्छ है यस्तो सेक्सुअल बारेमा अलि है। अनि त्यही पनि अब यस्तो भइरहेको हुन्छ, अब मान्छेहरू यो भ्युजको लागि होइन, त्यो पैसा कमाउने मिडियम पनि भइरहेको छ एउटा युट्युब होइन। अनि भन्नाले अब ल ठिकैसम्म त अलि ठिक छ, तर अब एज रेस्ट्रिक्टेड भिडियोहरू हुन्छ नि, जस्तै अब पाउने या नपाउने है, जस्तै अब 18+ हुन्छ नि होइन, त्यसले चाहिँ अब भन्नाले अहिले हामी त यसै अब 18+को बनाइदिन्छौँ अनि चलाइदिन्छौँ भइरहेछ होइन। जस्तै अब त्यसमा पनि केही सिस्टमेटिक तरिका प्रोसेस हुन्छ नि त होइन। जस्तै अब त्यसमा अब हाम्रै अब नागरिकताको कोड हालेर या समथिङ यताउता गरेर हुन्छ नि, त्यसमा गरेर भयो भने it is okay क्या भन्नाले अब एज पुगेकोहरूको त फाइन छ होइन, तर अब भन्नाले इन्भाइरोमेन्टै बिगार्ने तरिकाले यताउता गरेको यो चाहिँ अलि भन्नाले अहिले पनि हाम्रो पनि अलि समय बिग्रिनै रहेछ होइन। यस्तै कुराले गरेर पनि भन्नाले पैसा कमाउने मिडियम भनेपछि मान्छे जे पनि गरिदिन्छ कि होइन। अब यो चाहिँ अलि नराम्रै भइरहेछ हो।
मैले त्यही हो, अब त्यसरी राख्नु हुँदैन होइन। अब त्यस्तै के भन्नु
त्यस्ता भिडियो र त्यस्ता व्यक्तिहरूले गर्दा समाजमा कतिको असर पर्छ जस्तो लाग्छ हजुरलाई? स्टुडेन्ट हुनुहुन्छ होइन, केही त आफूले पनि फेस गर्नुभएको छ होला।
अब खै के भन्नु।
ओके, हजुरलाई के लाग्छ यस्ता प्रकार यस्ता व्यक्तिहरूले कारणले गर्दा समाजमा एकदम धेरै असर परिरहेको छ होइन, के लाग्छ हजुरलाई?
होइन हो, पनिसमेन्ट हुनुपर्छ, सिभियर पनिसमेन्ट हुनुपर्छ कि होइन। भन्नाले होइन यो गर्नेलाई भन्नाले एउटा सजाय दिनुपर्छ यो समय भनेर। अनि गभर्मेन्ट पनि अलिक स्ट्रिक्ट हुनुपर्छ क्या युट्युबको। जस्तै अहिले किडको युट्युब छ होइन, त्यो किडको लागि भनेर मात्रै छुट्टै भयो क्या, उसले त्यो मात्रै चलाउनु पाउने किडले भन्नाले एज अनुसार होइन, त्यो छुट्टा छुट्टै छुट्टा छुट्टै भन्नाले होइन पार्ट पार्ट गरेर बनाउनु पर्छ क्या। अनि जस्तै अब भन्नाले अब हामी हो, तपाईँले अघि भन्नुभयो नि, जस्तै अब त्यो बच्चा हामी हेरेर हुन्छौँ अनि प्यारेन्ट्सहरू पनि एउटै हेरिरहनु भएको हुन्छ, अनि त्यही स्क्रल गर्दाखेरि त्यही आइदिन्छ कि होइन। अनि त्यसो भन्दाखेरि इम्प्याक्ट अब बच्चाहरूलाई के पर्छ भन्दा अलिक नरमाइलो पर्छ नि होइन। भन्नाले है यस्तोमा पनि पैसाको भन्नाले अहिलेको हामी भनेपछि झन् युथ भनेको त पैसा कमाउने मिडियममा गइरहन्छ। कतिजनाहरू अब यस्तै भिडियोहरू बनाएर झन् कति यस्तै छन् के भन्नाले छाडै बोलेर यताउता गर्ने छन् होइन। अनि त्यस्तोहरूलाई चाहिँ अब त्यहीबाटै अलिकति हौसला पनि मिलेको हुन्छ, यस्तो गऱ्यो भने चाहिँ अलि है भ्युज पनि फेरि यस्तैमा ज्यादा आइरहेको हुन्छ हो किन भन्नु त होइन। सबैले हेर्ने भने समाचारको भन्नाले केही गरेछ भने त्यसमा हुन्न, तर यस्तो यो उटपट्याङ हुन्छ नि, उटपट्याङ भन्छ नेपालीबाट उटपट्याङ, त्यस्तोमा चाहिँ अलिक बढी भन्नाले इन्भल्भै पार्टिसिपेसनै मान्छेहरूको त्यसमै बढी हुन्छ, त्यसमै भ्युज ज्यादा, त्यस्तैले पैसा कमाइरहेको हुन्छ कि ट्रेन्डिङ हुन्छ गुड होइन। अनि त्यस्तोलाई चाहिँ अलि भन्नाले गभर्मेन्टले पनि यस्तो चिजहरूलाई हाम्रो कन्ट्रीमा अलिक नेग्लेक्ट भइरहेको हुन्छ कि दिदी होइन। अनि त्यसलाई चाहिँ अलिकति अब होइन रेस्ट्रिक्ट गरेर गभर्मेन्टले यो चिज भन्नाले हेरेर अनि मात्रै त्यो कतिसम्म गर्दाखेरि होइन भन्छ नि, कतिसम्म गर्दाखेरि ठिक हुन्छ, कतिसम्म गर्दाखेरि हुन्न भनेर होइन एकदम फोकस तरिकाले हुन्छ नि गर्नुपर्छ क्या भन्नाले त्यसलाई अब जस्तै त्यो परि तामाङ्ग भन्नुभयो होइन, त्यही अब भन्नाले छाडै छ होला, I don't know होइन। अनि त्यस्तो कुराहरूलाई चाहिँ होइन यो अलि अवेर पनि हुनुपर्छ के भन्नाले अहिलेको जस्तै अब जुन टिनेज लागेको हुन्छ नि जो भराभरीहरू, अनि तिनीहरूलाई चाहिँ यस्तो भन्नाले यस्तोमा अलिक भन्नाले हे हेर्न हेर्न भन्ने टाइपको हुन्छ हो किन भन्नु त। अनि त्यस्तोलाई चाहिँ के गर्नुपर्छ होइन है यो भनेर भन्नाले स्कुल इन्भाइरोमेन्टदेखि लिएर घरको पनि इन्भाइरोमेन्टमा होइन प्यारेन्ट्सहरूले पनि त्यति धेरै फोकस दिए हुन्नन् कि बच्चाहरूलाई, अनि अलिक फोकस गरेर होइन होइन है यो भनेको यस्तो हो भन्नाले हाम्रो यो सेक्सको कुराहरूदेखि लिएर घरमा त्यति भन्नाले फ्रिली गरे हुन्न कि है यस्तो भने यस्तो हुन्न भन्नुहोस्, अनि नगरेको हुनाले पनि के रहेछ भनेर इच्छुक हुन्छन् के भन्नाले होइन इन्भल्भै हुन चाहन्छन् कि यस्तो कुराहरू के रहेछ के रहेछ भन्दा भन्दै, अनि त्यसले पनि यस्तो कुराहरू फ्लरिस भएको होला होइन। अनि हरेक भन्छ नि एभ्री इन्डिभिजुअलले यस्तोमा सचेत हुनुपर्छ के यो भनेको यो हो, यो भनेको यो हो, तिमीहरूले यहाँ गर्नुपर्छ भनेको प्यारेन्ट्सहरूदेखि लिएर गभर्मेन्ट त फर्स्ट भने होइन एकदम ल नै बनाउनुपर्छ के भन्नाले हुन्न कि हाम्रो अलि सरकार कमजोर भयो कि मलाई नथाहा भयो कि राजनीतिको बारेमा होइन, जे भए पनि अलि भन्नाले हुन्छ स्ट्रिक्ट इन्भल्भ भएको छैन के होइन, नभएको हुनाले यस्तो कुराहरूलाई पनि एकदम लिएर भन्नाले अब बच्चाहरू बिगार्नुहुन्न भनेको पहिलाको अहिलेको त्यो बच्चाहरू भनेको पछि गएर त होइन देशमा गर्ने भनेको उनीहरू नै हो होइन, उनीहरू नै यस्तै कुरामा इन्भल्भ हुन थाल्यो भने त देखिन्न नि त फ्युचर होइन, त्यही भएर अलि स्ट्रिक्ट हुनुपर्छ भन्न चाहन्छु।
अल राइट, यहाँको विचारको लागि thank you so much.
हजुर धन्यवाद।
नमस्ते, हजुरको नाम?
नमस्ते, विनोद भट्ट।
युट्युब कतिकै हेर्नुहुन्छ हजुरले?
युट्युब त्यस्तो हेर्दैन, अलिअलि हेर्छु।
अलिअलि मात्रै। ओके, पछिल्लो समय चाहिँ युट्युबमा एकदम धेरै अश्लील भिडियोजहरू जाने क्रम चाहिँ चलिरहेको छ होइन। यसै क्रममा अश्लील अन्तर्वार्ता दिएको खण्डमा दिएको आरोपमा परि तामाङ्ग भन्ने एकजना मोडेललाई र फुलचोकी नामक मिडियालाई चाहिँ प्रहरीले पक्राउ गरेको छ होइन। यो कतिको उचित लाग्छ हजुरलाई?
मलाई एकदमै उचित लाग्छ। अब सोसियल मिडिया भनेको खास यो सोसियल वेलफेयरको लागि चाहिँ हुनुपर्छ होइन, त्यसको मेन पर्पज भनेको। अब यसमा चाहिँ अब त्यो अब आफ्नो भ्युवर्स बढाउनलाई अनि त्यसबाट आफ्नो अब हुन्छ नि इन्कमहरू पनि जेनेरेट गरायो भने त्यो बढाउनुको लागि चाहिँ अब विभिन्न प्रकारको अश्लीलताहरू फैलाउने गर्छ होइन। त्यो वास्तवमा त्यो नराम्रो कुरा हो। सकिन्छ भने सकभर अब समाजलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरातिर ध्यान दिनुपर्छ होइन। त्यस्तो सकभर यस्तो कुरालाई त अब गभर्मेन्टले अब सर्टेन पोलिसीहरू पनि बनाउनु पऱ्यो, त्यसको अब क्राइटेरिया हुन्छ होइन। अहिले धेरै त्यस्तो रुल्सहरू पनि छैन, त्यो कन्ट्रोल गर्नुको लागि त्यो रुल्सहरू बनाउनु पऱ्यो। साथै हामीले अब पब्लिकले पनि अवेर हुनुपर्छ। अब कस्तो के हेर्ने, आफूलाई कुन हेर्दाखेरि आफूलाई फाइदा हुन्छ होइन। अनि आफ्नो अब जस्तो अब केटाकेटीहरू अब मेन गरी अब युथहरू छ नि त, त्यो अब नेगेटिभतिर गइरहेको छ भने तिनीहरूलाई चाहिँ अब फ्यामिली पनि अलिकति विचार गर्नु, आफ्नो छोराछोरी होइन अब कसरी अब त्यो युटिलाइज गरिरहेको छ सोसियल मिडियालाई भन्ने कुरा त्यसलाई पनि हेर्नु पऱ्यो। अनि आफै पनि अब एजुकेटेड छौँ भने चाहिँ हामीले पनि अब आफैले पनि बुझ्नुपर्छ हामीले के चलाउँदाखेरि हामीलाई फाइदा हुन्छ, के चलाउँदा बेफाइदा हुन्छ, सोसाइटीको लागि कस्तो कुराहरू राम्रो छ नराम्रो छ भने आफैले पनि अब त्यो आइडेन्टिफाई गर्नुपर्छ त्यो कुरा।
युट्युब भनेको चाहिँ अहिले बच्चादेखि बुढा मान्छेसम्मको चाहिँ यता बेस्ट फ्रेन्ड बनिरहेको छ होइन। यसै क्रममा यस्ता अश्लील भिडियोजहरू आउने गर्दाखेरि चाहिँ समाजमा के कस्तो असर परिरहेको छ जस्तो लाग्छ हजुरलाई?
एकदमै नराम्रो असर परेको छन्। जस्तै अब यो हामी हेरौँ न, अब धेरै पोर्न साइटहरू पनि गभर्मेन्टले बन्द गर्यो, किनकि त्यसले गर्दा पनि धेरै अब बलात्कारको केसहरू अब रेपहरूको केसहरू बढिरहेको थियो होइन। अब अलिकति भए पनि त्यसले केही न केही कन्ट्रोल भएको छ। जस्तै अब यस्ता उशृङ्खल युट्युबहरू छ भने यिनीहरूलाई पनि अब गभर्मेन्टले चाहिँ अब कुन युट्युबले चाहिँ कसरी काम गर्छ त्यसको आधारमा चाहिँ अब ब्यान्ड तिनीहरूलाई पनि अब ब्यान्ड गर्नुपर्छ, अथवा के के सर्टेन क्राइटेरिया बनाएर यो अनुसार मात्र चल्न पाउँछ भन्ने कुरा त्यो गरिदिनु पऱ्यो कि।
हजुरको आफ्नो लाइफमा चाहिँ कतिको असर पारेको, जस्तै अब हजुर साथीहरू भाइसँग प्यारेन्ट्ससँग या घरमा बसेर हेर्नुहुन्छ होला युट्युब होइन, त्यस्तै क्रममा हजुर आफूलाई चाहिँ कतिको असर पारेको महसुस गर्नुभएको छ?
छैन, मलाई त्यस्तो असर पारेको त हुँदैन, किनकि मलाई चाहिँ अब आफैलाई पनि अब थाहा छ, म आफै नै अवेरनेस छु। मलाई के कुरा मैले हेर्नुपर्छ, कसरी हेर्नुपर्छ, फ्यामिलीसँग कस्तो कुरा हेर्नुपर्छ भन्ने त अब आफैले त्यो बुझ्ने कुरा हो त्यो होइन। मलाई त्यस्तो असर पारेको छैन। तर अब एज अब इन्डिभिजुअल भन्दा पनि एज हामी होल सोसाइटीको बारेमा हेर्नुपर्छ। अब सोसाइटीलाई असर पारेकै छ सबै, अब एक अनुसारले बुझ्ने त हुँदैन नि त, सबै असर पारेको छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
अल राइट, हजुरको विचारको लागि thank you so much.
Thank you.
नमस्ते, हजुरहरूको नाम?
नमस्ते।
मेरो गोपालजङ दियाल।
अनि मेरो सागरजङ रावल।
निकै रमाइलो गफ गफ चलिरहेको थियो है, के गफ गर्दै हुनुहुन्थ्यो?
किन यत्तिकै बसेर अब
यस्तै बसिरहेको, यस्तै रङ बोर लाग्यो कोठामा, त्यही भएर बाहिर निस्केँ बसिरहेको।
टाइम पास
ओके, युट्युब कतिको हेर्नुहुन्छ?
हेरिन्छ, टाइम खाली समयमा धेरै नै हेरिन्छ।
हेर्छु, ठिकै ठिकै हेर्छु।
युट्युब भनेको पछिल्लो समय बालकदेखि वृद्धसम्मको एउटा साथी बनिरहेको छ, तर पछिल्लो समय चाहिँ युट्युबमा अश्लील भिडियोहरू आउने क्रम पनि चलिरहेको छ होइन। यसरी अश्लील भिडियो बनाएको, अश्लील अन्तर्वार्ता दिएको आरोपमा चाहिँ एकजना परि तामाङ्ग र फुलचोकी मिडियालाई प्रहरीले पक्राउ गरेको छ होइन। यस्ता व्यक्तिहरूलाई, यस्ता मिडियाहरूलाई पक्राउ गर्नु कतिको उचित लाग्छ हजुरलाई?
ठिकै नै हो नि। जस्तै अब हाम्रो नेपालमा चाहिँ अब पुरै मोडर्न कल्चर भइरहेछ अहिले। अब त्यो चाहिँ अति नै अब छाडा जस्तै भयो, अब त्यो चाहिँ अति नै हो भन्छु म चाहिँ।
यसरी जुन प्रहरीले पक्राउ गरेको छ होइन, यो चाहिँ कतिको उचित हो जस्तो लाग्छ हजुरलाई?
एकदम राम्रो हो यो। अहिले युट्युब त कस्तो बनाइसकेको छ भने एकदम उशृङ्खल भिडियोहरू अपलोड गर्ने, एकदम आफू हाइलाइट आउन पनि धेरै कुराहरू यो अब दुरुपयोग भयो कि सोसियल मिडियाको दुरुपयोग भयो। यो राम्रो हो, पक्राउ गर्नुपर्छ। अझै धेरै कुराहरू अझै पनि सुधार्नुपर्ने छ। यस्तो कुराहरूमा ध्यान दिनुपर्छ सरकारलेदेखि लिएर प्रहरीलेदेखि लिएर सबै कुराहरू कतिसम्मको के यो मापदण्ड बनाएर भिडियो यस्तो भिडियो अपलोड गर्न पाउने नपाउने भनेर बनाउनु पर्छ यो।
यस्ता भिडियोजहरू युट्युबमा आउनाले चाहिँ समाजमा कतिको असर पर्छ जस्तो लाग्छ हजुरलाई?
समाजमा धेरै नै असर परिहाल्छ। अब युट्युब हेर्दाखेरि अब सबै साथीहरू बसेको बेला अब हेर्नै सकिन्न। अब धेरै नै अब त्यो एकदमै छाडा भइसक्यो क्या आजभोलि त। युट्युब एउटा सोसल मिडिया हो, अब सबले मनोरञ्जनको लागि हेर्छ। अब त यस्तो भइसक्यो कि अब युट्युब भन्ने अब त्यो चाहिँ ब्यान्डै गरिदिए जस्तो लाग्छ क्या मलाई त।
ब्यान नै गर्दा जस्तो लाग्छ हजुरलाई?
अब त्यस्तो ब्यान्ड भन्दा नि युट्युब नै ब्यान्ड गर्ने त भने होइन, अब जस्तो त्यो अब हुन्छ नि नचाहिने कुराहरू हुन्छ नि, अब योमा चाहिँ अब सरकारलेदेखि लिएर अब मिडियाकर्मी सबैहरूले नि अब एउटा राम्रो कदम उठालेर अब यसलाई हुन्छ नि एउटा न्यूनीकरण गर्नेतिर अब लग्नु पऱ्यो भन्ने यति नै हो।
हजुरलाई के लाग्छ, कतिको समाजमा असर परेको छ यस्ता भिडियोले?
समाजमा त एकदम अहिलेको हकमा असर परेकै छ भनौँ। मोबाइल नबोक्ने कोही छैन अहिलेको जमानामा। धेरै इफेक्ट पारेको छ लेडिज बोइज दुइटैलाई भने पारिवारिक उसमा अब हेर्नु पर्दाखेरि कति बेला उशृङ्खल भिडियो पोस्ट थम्बनेल त्यस्तै गरेर पोस्ट गरिदिया हुन्छ। एकदम असर परिरहेछ अहिले 21औँ सेन्चुरीमा। अब यो मोबाइल नबोक्ने कोही छैन, त्यो माथि युट्युब अहिले जुनसुकै पनि युट्युबमा हेरेको हुन्छ मान्छेले, त्यसमा पनि अशृङ्खल आयो भने अलि नरमाइलो लाग्छ। असर चाहिँ एकदम असर गरेको छ मलाई।
यस्ता उशृङ्खल भिडियो बनाएर विकृति फैलाउने व्यक्ति तथा मिडियालाई अझै के गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब म त अब मैले मेरो धारणामा चाहिँ निश्चित मापदण्डमा चाहिँ यो भिडियो यतिसम्मको अपलोड गर्न पाउने यो चाहिँ कानुन चाहिँ बनेपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुरहरूको विचारको लागि thank you so much.
हस्, धन्यवाद।
Thank you, welcome.
एउटा मिठो आफ्नो मनो कुराहरू राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धन्यवाद।
नमस्ते,
नमस्कार,
नमस्ते, मेरो नाम चाहिँ देवेश्वर बुढा, घर चाहिँ डोल्पा।
हजुरहरूको नाम?
हेमन्त रोका।
के को सिलसिलामा हुनुहुन्छ यहाँ चौतारीमा बसिरहनु भएको छ दुईजना?
हामी अहिले एकजना डाइरेक्टरलाई भेट्न जाने कुरा भइरहेछ।
समाजसेवाको लागि चाहिँ जे होस् भौतारिरहेको छ भनौँ, यता जस्तै पढ्दै हो, स्टुडेन्ट नै हो।
के गर्दै हुनुहुन्छ?
हामी पढ्दै हो अनि हाम्रो एउटा बाला त्रिपुरा सुन्दरी कला संस्कृति समाज भन्ने एउटा हाम्रो अर्गनाइजेसन छ र यसकै दौडधुपमा हामी छौँ अहिले हाम्रो कार्यक्रमको लागि।
ओके, पछिल्लो समय युट्युब त हेर्नुहुन्छ होला दुवैजनाले है?
हेरिरहेको छौँ, जे होस् कहिलेकाहीँ टाइम भएको बेला।
हेरिरहन्छ यस्तो टाइम मुड फ्रेसको बेलामा
पछिल्लो समयमा चाहिँ भ्युज बढाउने नाममा, पैसा कमाउने नाममा युट्युबमा अश्लील भिडियोजहरू एकदम धेरै हाल्ने क्रम चलिरहेको छ होइन। यसै क्रममा अश्लील अन्तर्वार्ता दिएको आरोपमा परि तामाङ्ग र फुलचोकी नामक मिडियालाई चाहिँ पक्राउ गरेको छ प्रहरीले होइन। यस्ता मिडिया र व्यक्तिलाई पक्राउ गर्नु कतिको जरुरी लाग्छ हजुरहरूलाई?
यो चाहिँ पक्राउ गर्नु राम्रो हो है। एउटा लोकप्रियता कमाउने नाममा जस्ट जे पनि गर्नु त भएन नि। एउटा युट्युबमा भ्युज बढाउने नाममा होइन, विभिन्न युट्युब च्यानलहरू खोलेर अब त्यसरी एउटा समाजमा नै प्रदूषण पार्ने गरी आफ्नो लोकप्रियता बढाउनु पनि हुँदैन। र एउटा यो चाहिँ केही युवाहरूको हदमा केही हदसम्म राम्रो भए तापनि अब समग्र समाजको लागि यो यस्तो कुराहरू एउटा सोसियल पब्लिक मिडियामा राख्नु त्यति राम्रो होइन।
युवाहरूको हकमा राम्रो भए तापनि भन्नुभयो हजुरले, युवाहरूको लागि चाहिँ के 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 हदमा चाहिँ राम्रो लाग्छ हजुरलाई?
अब त्यस्तै अब आजभोलिको सेन्चुरीमा होइन, जेनेरेसनमा एउटा खुलेर कुरा गर्न नसक्ने अवस्था छ नि, त्यस्तो यौनको बारेमा त्यसरी अब त्यसलाई चाहिँ अब खुलस्त पार्ने एउटा जुन एउटा चिन्ह देखाउँछ त्यसले केही हदसम्म मात्र भनेको मैले त्यसरी होइन।
हजुरलाई के लाग्छ, यस्ता व्यक्ति तथा मिडियालाई पक्राउ गर्नु कतिको जरुरी लाग्छ?
मलाई त यस्तो लाग्छ कि अब युट्युब भनेको एउटा पेसा हो जस्तै लाग्छ, किनभने युट्युब होइन अब राम्रो कामको लागि प्रचार प्रसार गर्नु अनिवार्य छ र नराम्रो कामको लागि गर्नु चाहिँ एकदम मनाइ छ। नराम्रो काम गर्नेलाई पक्राउ गर्नु एकदम सही हो जस्तो पनि लाग्छ र अब राम्रो काम गर्नेहरूलाई अब उनीहरूको पेसा जस्तो पनि लाग्छ उनीहरू, किनभने अब मनोरञ्जन दिइरहेको हुन्छ युट्युबमा हरेक कुराहरू। अब मान्छेहरूलाई युट्युब हेरेर मनोरञ्जन लाग्नै पऱ्यो। अब युट्युब बन्द गर्नुपर्छ भन्ने कुरो पनि होइन र युट्युबमा नराम्रो कुरा राख्नुपर्छ भन्ने पनि होइन क्या। नराम्रो गर्नेलाई पक्राउ गर्नु जरुरी छ र राम्रो गर्नेलाई त्यो अझै पनि भ्यू बढाउँछ भने अब राम्रो मनोरञ्जन दिएर बढाउँछ भने उसको एकदम पेसा नै हो जस्तो पनि लाग्छ क्या।
हजुरले हेर्नु भएको थियो परि तामाङको भिडियो?
त्यो चाहिँ हेरेको छैन अहिलेसम्म।
ओके, यस्ता अश्लील भिडियोहरू बनाएर युट्युब मार्फत त्यसरी विकृति फैलाउँदा चाहिँ समाजमा के कस्तो असर पर्छ र हाम्रो व्यक्तिगत जीवनमा के कस्तो असर पर्छ जस्तो लाग्छ हजुरलाई?
ल अब त्यसो चाहिँ नगर्नुपर्ने हो जस्तो लाग्छ मेरो विचारमा, किनभने त्यो अब जे होस् त्यो चाहिँ अलिकति एकदम खुल्ला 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 चाहिँ गऱ्यो भने चाहिँ, किनभने अब महिलामा हुने एकदम ऊ पनि बढ्छ नि त। अब जस्तै विकृति, जस्तै अब महिलाको आफ्नै नै ऊ हुन्छ क्या, जस्तै अब महिला भनेपछि त एकदम अहिले नेपालमा एकदम महिलाको नै छ नि त। त्यस्तो गर्दा अब एउटाले गर्दाखेरि सयौँ महिलाहरूको इज्जतमा दाग पर्न सक्छ भन्ने त्यस्तै लाग्छ, तर त्यस्तै लाग्छ मलाई खासै भन्नु।
हजुरलाई चाहिँ कतिको असर परेको छ आफ्नो व्यक्तिगत जीवनमा यस्ता भिडियोजहरू आउने गर्दाखेरि, फ्यामिलीसँग बसेर युट्युब हेर्दाखेरि यस्ता नराम्रो भिडियोहरू आइदियो भने?
एकदमै नरमाइलो लाग्छ। पछिल्लो समयमा त अब फ्यामिलीसँग हल हेर्न जान पनि अप्ठ्यारो लाग्छ मलाई र युट्युब च्यानलहरू त खोल्नै हुँदैन होइन, त्यस्तोहरू सरेर आउँछ। अब पहिला पहिला फेसबुकमा पनि हुन्थ्यो, यस्तो फेसबुकमा बन्द भएको छ। त्यसै गरी युट्युबमा पनि यसरी सरकारले पनि अब कदम चाल्नुपर्छ, दर्ता गराएर युट्युब च्यानलहरूलाई अब त्यही अनुसारको काम गर्नुपर्छ, अन्यथा यिनीहरू युट्युब च्यानलहरूले खारेज गरिदिनुपर्छ यिनीहरू।
ओके, यसरी युट्युबमा लोकप्रियता कमाउने नाममा यसलाई विकृति फैलाउने मिडियाहरूलाई अझै के गर्नुपर्छ जस्तो लाग्छ हजुरहरूको विचारमा?
यस्ता विकृति विसङ्गति फैलाउने अनावश्यक के के गरेर जे भ्यू बढाउने नाममा अब अनावश्यक कुराहरू कामै नलाग्ने विकृति विसङ्गति कुराहरू निहाल्ने त्यस्ता युट्युब च्यानलहरूलाई चाहिँ अब कारबाही गर्नुपर्छ। एउटा साइबर क्राइममा त्यो अपुग्छ होइन, त्यसमा पनि अब कानुन बनाएर हल्का दर्ता गराएर त्यसरी त्यस्तो तरिकाले युट्युब च्यानलहरूलाई निगरानी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मलाई लास्टमा के भन्नु मन लाग्यो भने है, युट्युब भनेको बन्द गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पनि छैन। युट्युबर साथीहरू पनि धेरै हुनुहुन्छ, किनभने युट्युब मनोरञ्जनको लागि भन्ने अनिवार्य नभए नहुने कुरा पनि हो। र नराम्रो काम गर्नेहरूलाई चाहिँ नराम्रो न्युजहरू हाल्नेहरू, जस्तै नराम्रो कुराम कुरा यौन व्यवहारहरू त्यस्तो त्यस्तो गर्नेहरूलाई चाहिँ एकदम तिनीहरूलाई चाहिँ कारवाही गर्न जरुरी छ। र अनि अरू मनोरञ्जनको लागि गर्ने र न्युजहरूको लागि हाल्ने युट्युबरलाई अझै अझै अगाडि बढाउनु पनि सक्छन्, जस्तै अझै त्यसलाई प्राथमिकता दिन पनि सक्नु जरुरी छ।
ओके, हजुरहरूको विचारको लागि thank you so much.
Media भनेको एकदम संवेदनशील चिज हो, आम पब्लिकको भोइस नै मिडिया आजभोलिको समयमा होइन। यस्तो संवेदनशील चिजमा एउटा विकृति विसङ्गति भित्राउनु भनेको एकदमै खतरापूर्ण पनि हो, जुन कारणले गर्दाखेरि अहिले फ्यामिलीसँग हामीले हेर्न गाह्रो हुन्छ, त्यही हो होइन।
Okay, thank you so much.
यो संवेदनशील चिजमा चाहिँ एकदम सरकारले पनि केही निगरानी बढाउनुपर्छ भन्ने कुरा हो।
ल thank you, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम सरस्वती शिवाकोटी
कसलाई कुर्दै हुनुहुन्थ्यो कि के थियो आज?
हो। म एकजना साथीलाई कुरिरहेको हो।
के पेसामा आबद्ध हुनुहुन्छ हजुर चाहिँ?
म चाहिँ मेडिकल लाइन हो।
ओके, युट्युब कतिको हेर्नुहुन्छ पछिल्लो समय?
युट्युब धेरै हेरिन्छ।
पछिल्लो समय चाहिँ युट्युबमा एकदम धेरै अश्लील भिडियोहरू आउने गर्दछ होइन। यसै गरी अश्लील अन्तर्वार्ता दिएको आरोपमा एकजना परि तामाङ्ग भन्ने व्यक्ति र फुलचोकी मिडियालाई पक्राउ गरेको छ प्रहरीले होइन। यस्ता नराम्रो भिडियोजहरू हालेर विकृति फैलाउने मिडिया तथा व्यक्तिहरूलाई चाहिँ यसरी पक्राउ गर्नु, सजाय दिनु कतिको जरुरी लाग्छ हजुरलाई?
एउटा राम्रो पक्ष पनि छ, एउटा नराम्रो पक्ष पनि छ होइन। अब 16 वर्षभन्दा माथिका भाइ बहिनीहरू हुन्छन् नि, उहाँहरूले हेर्दा त खासै त्यस्तो नराम्रो हुन्न जस्तो लाग्छ र त्योभन्दा साना बच्चाहरूलाई चाहिँ यो सोसियल मिडिया छ नि, त्यसबाट चाहिँ हटाउनै पर्छ कि जस्तो पनि लाग्छ। त्यही नै भन्न चाहन्छु।
त्यस्ता जुन अश्लील भिडियोहरू हुन्छ होइन, त्यस्ता भिडियोहरूले चाहिँ हाम्रो समाजमा हामीलाई कतिको असर परिरहेको छ जस्तो लाग्छ हजुरलाई?
समाजमा एउटा राम्रो पक्ष नि हुन्छ होइन, जुन त्यो अश्लील भिडियो एउटा राम्रो पक्ष नि हुन्छ, एउटा नराम्रो पक्ष नि हुन्छ, कसरी हेर्ने भन्ने कुरामा नै हुन्छ होइन। तर युट्युब मार्फत चाहिँ त्यस्ता अश्लील भिडियो चाहिँ नदेखाउँदा नै बेटर हुन्छ कि जस्तो लाग्छ।
के आफ्नो जीवनमा चाहिँ हजुरले के असर परेको फिल गर्नुभएको छ कि छैन? जस्तै फ्यामिलीमा बसेर हेर्नुहुन्छ होला, बालबच्चासँग बसेर हेर्नुहुन्छ होला, हेर्दाखेरि यस्तो अश्लील भिडियोहरू आइरहेको हुन्छ होइन,
आयो भने चाहिँ अब फ्यामिलीमा बस्दा त के त्यसलाई बन्द नै गरिन्छ होइन, कि टाढा जानुपर्ने स्थिति नै हुन्छ होइन। फ्यामिलीमा बसेर त हेर्न सकिँदैन नै,
हजुरको विचारमा चाहिँ हामी आफै सचेत रहनु पर्यो।
सचेत रहनुपर्छ भन्छु म सबैलाई नै।
आफ्नो विचारको लागि thank you so much.
Thank you.
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो विनोद भट्टराई।
युट्युब कतिको हेर्नुहुन्छ हजुरले?
युट्युबमा धेरै जसो हेरिन्छ। अब हामीहरू चाहिँ कथाहरू हेर्छौँ होइन, अरू चलचित्र पनि हेर्छौँ। अब जस्तो चाहिँ सिनेमाहरू पनि लोड गरेर हेरिन्छ, यावत कुराहरू हेरिन्छ, गीतहरू सुनिन्छ, त्यस्तै हुन्छ।
ओके, पछिल्लो समय चाहिँ युट्युब भनेको बच्चादेखि वृद्धसम्मको एकदम साथी बनेको छ होइन, तर युट्युबमा यसरी अश्लील भिडियोहरू बनाउने क्रम पनि चलिरहेको छ। युट्युबमा अश्लील अन्तर्वार्ता दिएको आरोपमा फुलचोकी मिडिया र परि तामाङलाई अहिले प्रहरीले पक्राउ गरेको छ केही दिन यता होइन। यस्ता व्यक्ति तथा मिडियालाई पक्राउ गर्नु कतिको जरुरी लाग्छ हजुरलाई, कतिको उचित लाग्छ?
होइन, अब त्यो कन्टेस्ट त मैले अब त्यो भिडियो त हेर्न पाएको छुइनँ, त्यसमा कति अश्लीलता छ भन्ने कुरो पनि मलाई थाहा भएन। तर अब कुन हदसम्म अश्लीलता छ होइन, त्यसलाई कसरी चाहिँ सरकारले लिएको हो, त्यो विषयवस्तु नहेरिकन त भन्न सकिँदैन। तर पनि अब जरुरी भन्दा चाहिँ अश्लीलता राम्रो नै हुँदैन। तर अश्लीलताको नाममा चाहिँ बाधा के अरे बहाना गरेर चाहिँ कसैलाई पक्र्नु पनि राम्रो कुरो होइन भन्ने मेरो धारणा छ। त्यस कारण के भने अश्लीलतालाई चाहिँ अब कुन हदमा चाहिँ अश्लीलता हो होइन, त्यो चाहिँ परिमार्जन गर्ने कुरो हो। त्यसैले चाहिँ के हुन्छ भन्दाखेरि त्यो बहानामा चाहिँ मान्छेलाई चाहिँ दुःख दिन्छ नि होइन, तर अश्लीलता नै युट्युब जस्तो चाहिँ जुन सामाजिक एउटा सञ्जाल हो त्यसमा चाहिँ गर्नु पनि त्यति राम्रो पनि होइन। त्यसले गर्दा त्यो हद छ, त्यो चाहिँ दायराभित्र जुन युट्युबको मान्छेहरूले त्यसले पनि बस्नुपर्छ। र सरकारले पनि त्यो अश्लीलता गर्यो भन्दैमा आफ्नो मन लागेमा भ्यालु जजमेन्टको आधारमा अथवा तजबिजको आधारमा थुनछेक गर्नु पनि हुँदैन।
हजुर आफूले चाहिँ कतिको महसुस गर्नुभएको छ पछिल्लो समय युट्युबमा त्यस्ता अश्लील भिडियोहरू निकै आइरहेका हुन्छन्?
अब केही केही युट्युबमा त्यस्तो देखा परेका छन्, जस्तो हामीहरू नै हेर्छौँ भने पनि अलि चाहिने भन्दा बढी अश्लीलता भएको पाइन्छ, नभएको होइन होइन। त्यसलाई हामीले चाहिँ हाइड गरेर हामीले जान्छौँ हामी हाम्रो कन्टेक्स्टमा जाने। तर त्यसरी अश्लीलता गर्नु छ भने सोसाइटीको लागि, समाजको लागि त्यति राम्रो चाहिँ हुँदैन भन्ने मेरो धारणा छ।
त्यस्ता अश्लील भिडियोजहरूले चाहिँ समाजमा के कस्ता असर पर्छ र त्यस्ता अश्लील भिडियोका मार्फत विकृति फैलाउने मिडिया तथा व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरको विचारमा?
सबभन्दा पहिले त एउटा नियामक निकाय चाहिँ नि अलिकति के प्रभावकारी हुनु पर्यो। कति हदसम्म अश्लीलता हुने हो भन्ने त्यसको पनि मापदण्ड हुनु पर्यो, नर्म्स एन्ड कन्डिसन हुनु पर्यो। त्यस कारण यति हदसम्म तिमीले चाहिँ भिडियो चाहिँ डाउनलोड गर्न सकिन्छ भनेर एउटा मापदण्ड गरिदियो भने त्यो जसले चाहिँ राखेको छ उसले पनि आफ्नो महसुस गर्छ। त्यो मापदण्डभन्दा बढी भयो भने के हुन्छ भन्दाखेरि त्यसलाई राख्न दिनु हुँदैन। जस्तो उदाहरणको लागि भनौँ न, मुभीहरू नै प्रदर्शन हुन्छ। मुभी प्रदर्शन हुनुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ सेन्सर बोर्डले चाहिँ हेर्छ, त्यसमा के अश्लीलता धेरै भयो भने त्यसलाई काटछाट पनि गर्छ। कि त्यस्तो एउटा कानुन ल्याउनु पऱ्यो कि कमसेकम अश्लीलता भएको कुरालाई हामीले जाने एउटा निश्चित दायरामा बसेर जाने सेन्सर बोर्डहरू व्यवस्था हुनु पऱ्यो। मुख्य कुरो नियमित निकायहरूले अलिकति नहेर्दैन पनि त्यस्तो भएको हो र आफ्नो बिजनेस यतातिर जाने बिजनेस बढाउनको दृष्टिकोणले अश्लीलता पनि बढेको पनि पाइन्छ।
ओके, हजुरको आफ्नो विचारको लागि thank you so much.
Thank you very much.